साथीहरू नमस्कारै नमस्कार, सेवा र गुड मर्निङ। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा। सधैँ चाहिँ आज पनि बिहानी पखमा म आइसकेको छु र कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले मेरो त्यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। साथीहरू, आज को मौसम चाहिँ एकदम शीतल छ। हुन त बिहानै छ, तर अब एकछिनमा चट्ट घाम लाग्ने हो, भन्ने गरी घाम लाग्छ, आइसक्यो घाम। ठिकै छ, आज गर्मी धेरै नै हुन्छ अहिले एकछिन, अहिले खासै गर्मी भएको छैन, त्यसैले आज अलिक छिटो म आएँ, छिटो आएँ। र साथीहरू, अनि के छ कसो छ, सबै कुरोहरू आफैमा भर पर्ने हो। घर परिवारसँग सम्पर्क गर्नुहोला, फोन गर्नुहोला। विशेष त आज मेरो जेठो छोरो ओसियान लाउती, उसको जन्मदिन छ। धेरै धेरै शुभकामना छ र प्रगतिको धेरै उत्तरोत्तर प्रगतिको कामना, अनि उसले हरेक भविष्यको बारेमा सोचेका कुराहरू पुगोस्, यही भन्न चाहन्छु। अनि आज साथीहरू यस्तै छ होइन। अब यहाँ अलिकति एउटा पिपलको रुख हरियो छ, म सबै पिपलको फोटो लिनु पऱ्यो क्या। पिपल र पिपलको रुख छ है साथीहरू। यो बर र पिपल चाहिँ अरू रुख जति नै झ्याम्मै हाँगिएको भए पनि नि, तर बर पिपलको जस्तो शीतल चाहिँ हुन्न अरे क्या। बर र पिपल चाहिँ माता र पिता मान्दा रहेछन् होइन। हुन पनि हो, मान्छेहरूले कसैको नाममा चौतारा केही बनाउनु पऱ्यो भने बर पिपलकै फेदमा बनाएको हुन्छ र अरू बिरुवा जति नै हरियो भए पनि शीतल त्यहाँ छैन अरे क्या, बर र पिपलकै फेदमा छ। तर बर पिपलको रुख चाहिँ झ्याम्मै नभए पनि त्यहाँ शीतल पाइन्छ अरे। मतलब यो हो कि आफूभन्दा ठुलो गार्जेनहरूको गार्जेनलाई माने जत्तिकै अरे भन्ने चाहिँ लेखिया छ अरे, मैले चाहिँ पढाएको छुइनँ कथामा। सबै कुरो हरियै छ, तर त्यो रुखको फेदमा चाहिँ प्राय चौतारा हुन्न, बर पिपलकै फेदमा हुन्छ चौतारा। यो चाहिँ सत्यता होला, किनभने त्यो पुस्तौँदेखि पुर्खौँदेखि नै गरेर आएको कुरो हो, त्यही भएर केही सत्यता छ त्यसमा। अनि साथीहरू, अनि अब भिडियो पनि हरेक कुरोहरूको बनाइसक्न सकियो होइन। अब यस्तै हो, अब भ्लग भनेको हिँड्दै जाँदा डुल्दै जाँदा के देखिन्छ त्यही बोल्यो, त्यस्तै हो साथी हो। अनि कामहरू के कस्तो चल्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, ढुक्कले बस्नुहोस्, ढुक्कले परिवारसँग सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, यही नै हो जिन्दगी। के गर्ने साथीहरू, विदेशमा रमाएर स्वदेशमा रुनु बेकार हो। त्यसैले विदेशमा जति दुःख गरे पनि स्वदेशमा रमाउने हो जस्तो लाग्छ है साथीहरू मलाई। आज मङ्गलबार, शुक्रबार चाहिँ म अलिकति परतिर जान्छु, त्यहाँ चाहिँ अलिकति हरियाली छ, अनि त्यहाँ हरियालीको भ्लग बनाउनु पऱ्यो। त्यही छ आज साथीहरू, मौसमले पनि साथ दिएको छ। अनि आज विशेष घरमा पनि फोन बिहान एकछिन त भयो, फोन गर्नुपर्ने छ कि। अनि साथी हो, अब हामी प्रकृतिले भरिपूर्ण भएको देशमा जन्म पाए पनि हाम्रो देशका अग्रजहरूले देश बिगारे, त्यही भएर दुःख पाइयो। स्वदेशमै केही उत्पादन भएर रोजगारी पाउने भए यो मुलुकमा टेकिँदैन थियो होला सायद, तर के गर्ने, बाध्यता हाम्रो छ। र केही अब आफैले पनि केही गर्नुपर्छ है सानो सानो भनेर सोचाइमा आउँछ। देशको स्थिति त्यस्तो छ, बन्द र हडताल जहिले तहिले, महँगी त्यस्तै बढिया छ। एउटा सिलिन्डरलाई 2200-2300 कति पुगिसक्यो। अनि आफूले उत्पादन गरेको सामानको मूल्य नै पाइँदैन। त्यही भएर पनि हो कृषकहरूले रोडमा टमाटर प्याज फालेको हुन पनि हो। आफ्नो स्वदेशको उत्पादनलाई चाहिँ मूल्य नदिने अनि कहाँ इन्डियादेखि ल्याएकोहरूलाई चाहिँ मूल्य दिने भएपछि स्वदेशको किसानहरू त्यसै मर्ने भइहाल्यो नि, रोजगार छैन। त्यसैले अब यो पालि प्रयास चाहिँ गर्ने हो केही गर्नलाई होइन। अहिले विभिन्न खालका मेसिनहरू आइसकेको रहेछ, चाइनाले सायद निकालेको होला। चप्पल बनाउनेदेखि टपरी, दुना होइन, मोमो सबै कुरोहरू बनाउने चाहिँ आइसकेको छ। मैले पनि विचार गरेको छु, बनाउने ठाउँ पनि छ, गर्ने आँट पनि छ, तर साथ सहयोग चाहिँ चाहिन्छ, त्यति हो होइन। सबै कुरोको हातमा हात मिलाएपछि त सजिलो हुने हो, काँधमा काँध मिलाए भारी हल्का हुने हो। त्यसैले साथीहरू अब केही गर्नुपर्छ है, विदेशमै बसेर मात्रै पसिना बगाएर भोलिको दिनमा हामी अझै पछि पर्ने रहेछौँ, किनकि अहिले हामीलाई बिजनेसको बारेमा केही थाहा छैन। एउटा सामान कतिमा ल्याएर कतिमा बेच्ने भन्ने पनि छैन ज्ञान। ए खायो सुत्यो, भोलि बिहान त्यही काम गर्यो, फेरि उठ्यो खायो सुत्यो त्यही काम गर्यो। त्यसैले हामी त भेडा भेडा जस्तो, न राजनीति थाहा छ न सामाजिक थाहा छ, केही थाहा छैन। न स्टेज कुनै पनि प्रोग्रामको स्टेजमा गएर बोल्ने आँटै आउँछ, केही छैन। एउटा साधारण यसरी भिडियो लिएर बोल्न पनि डर लाग्छ। त्यसैले साथीहरू अब केही गर्नुपर्छ है। ल साथीहरू अब आजलाई भिडियो यस्तै हो, गफसफ गर्दै गरौँ। मान्छेलाई जब चोट पर्छ तब कुरा निस्काउँछ। ढुक्क छु, खुसी छु होइन। मेरो पछाडि कुनै मान्छे तन्त्रहरू लागे पनि मलाई केही फरक परेको छैन। यसलाई फुटाउँछु, यसलाई फुटाउँछु, यसलाई पनि रुवाउँछु भन्ने मान्छेहरू पनि लागि परिरहेको रहेछ होइन। तर त्यस्तो केही असर परेको छैन, किनकि सबैले देखेको सबैले जानेको कुरो हो। रूप रङ सबैलाई थाहा छ, फोटो देख्ने बित्तिकै सबैले थुक्छ, त्यही भएर पनि हो साथी। ल साथीहरू, ल आजलाई यति नै है, आजलाई यति नै। यो भिडियोलाई यहीँ अन्त गर्छु। ल बाई।